नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रोजिना राउल। सुरुमा मुख्य खबर। पुस्तक लोकार्पण कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक भाषण, कम्युनिस्ट एकतालाई अघि बढाउन ओलीलाई सुझाव, विगतका कामको खुलेर प्रशंसा।
भैरहवामा कांग्रेसका क्षेत्रीय सभापतिहरुको भेला, चुनावको तयारीमा जुट्न देउवाको निर्देशन, शेखर कोइराला अनुपस्थित।
आयकरमा सरकारको भेदभाव, सामाजिक सञ्जाल मार्फत कमाइरहेकालाई 5% मात्रै कर, राज्यलाई नै ठूलो आर्थिक नोक्सानी।
केपी ओली कप फुटबलको फाइनल खेल जारी, त्रिभुवन आर्मी र मच्छिन्द्र क्लबबीच प्रतिस्पर्धा।
र युक्रेन युद्ध अन्त्य गर्न युरोपेली मुलुकको 4 बुँदे योजना, सुरक्षा ग्यारेन्टी र सार्वभौमिकता रक्षामा जोड, इच्छुकहरूको गठबन्धन गर्ने। हिमालय खास खबर सुरु गरौं पूर्व राष्ट्रपतिको राजनैतिक भाषणबाट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउन सुझाव दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले विगतमा पार्टी एकता लगायतका काममा गरेको नेतृत्वको प्रशंसा गर्दै पुनः कम्युनिस्ट एकताको आन्दोलनलाई एकताबद्ध बनाउन ओलीलाई सुझाव दिनुभएको हो। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित केपी शर्मा ओली सपना, सङ्घर्ष र सङ्कल्प पुस्तक लोकार्पण कार्यक्रममा भण्डारीले कम्युनिस्ट एकताका लागि ओलीले रचनात्मक भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
भविष्यमा समेत यस किसिमको रचनात्मक पहलकदमी र अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट ठुलो योगदान पुग्ने नै छ।
साथै भण्डारीले नेकपा एमालेसँग जनआधारित अनुशासित कार्यकर्ता हुनुका साथै दृढ संकल्पित नेतृत्व र मौलिक सिद्धान्त रहेको भन्दै कुनै पनि राजनैतिक घटना परिघटनाबाट विचलित नहुने दावी गर्नुभयो।
राजनीतिक घटना तथा परिघटनाले विचलित तुल्याउन सक्दैन, किनकि यस पार्टीसँग जनआधारित, अनुशासित एवं समर्पित कार्यकर्ता र सदस्यहरूको व्यापकतम विस्तारित पङ्क्ति, अनुभवी, संयमित र दृढ सङ्कल्प भएको नेतृत्व तह तथा समृद्धि हासिलमा मार्गदर्शन गर्ने अनुमोदित मौलिक सिद्धान्त छ।
उहाँले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आफू राष्ट्रपति भएको समयमा समन्वयकारी भूमिका निर्वाह गरेको, भूकम्पपछिको पुनर्निर्माण र कोरोना महामारीमा महत्त्वपूर्ण योगदान गरेकोमा प्रशंसा गर्नुभयो। राजनैतिक रूपमा स्वतन्त्र भूमिकामा रहेकी भण्डारी पुनः एमालेमा सक्रिय भूमिकामा फर्कने चर्चाका बीच सार्वजनिक कार्यक्रमबाटै कम्युनिस्ट एकताको आह्वान गर्नुभएको हो। पत्रकार गणेश पाण्डेले लेखेको आफ्नो बारेको पुस्तक लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका प्रधानमन्त्री ओलीले भने सम्बोधन गर्नु भएन। कार्यक्रममा एमालेका महासचिव शङ्कर पोखरेल, पूर्व राजदूत नीलाम्बर आचार्य लगायतले प्रधानमन्त्री ओलीको अध्ययनशीलता र सक्रियताको प्रशंसा गरेका थिए। नेपालमा आयकर दक्षिण एसियाकै देशहरूको तुलनामा बढी छ। नेपालमा अहिले जागिर खानेले 39% सम्म राज्यलाई कर तिर्ने गर्छन्। तर सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री अपलोड गरेर वा नेपाल बाहिर विद्युतीय सेवा उपलब्ध गराए बापत आय आर्जन गर्नेले भने 5% मात्रै कर तिरे पुग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री अपलोड गर्ने धेरैको व्यवसाय बनेको छ। तर आम्दानीको स्रोतमा राज्यको विभेदकारी कर नीतिले व्यक्तिलाई मात्र होइन राज्यलाई नै ठूलो नोक्सानी पुगिरहेको छ।
सबैभन्दा पहिला नेपालको व्यक्तिगत आयकरको दर हेरौँ। कर योग्य आय 5 लाख रुपियाँसम्म करको दर 1%, कर योग्य आय 5 लाखदेखि 7 लाख रुपियाँसम्म कर योग्य दर 10%, कर योग्य आय 7 लाखदेखि 10 लाख रुपियाँसम्म करको दर 20%, कर योग्य आय 10 लाखदेखि 20 लाख रुपियाँसम्म करको दर 30%, करयोग्य आय 20 लाखदेखि 50 लाख रुपियाँसम्म करको दर 36%, करयोग्य आय 50 लाखभन्दा माथि करको दर 39%। नेपालमा एउटा जागिर खाने व्यक्तिले कुल आयको न्यूनतम 1% र अधिकतम 39% राज्यलाई कर तिर्नुपर्छ। नेपालको व्यक्तिगत आयकरको यो दर दक्षिण एसियाकै उच्च हो। तर सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक लगायतमा श्रव्य दृश्य सामग्री निर्माण गरी अपलोड गर्नुहुन्छ र विदेशी मुद्रा आर्जन गर्नुहुन्छ भने तपाईले आम्दानीको 5% मात्र राज्यलाई कर तिरे पुग्छ। सामाजिक सञ्जालमा भिडियो अपलोड गर्नेलाई मात्र होइन, नेपालमा बसेर बाहिर सफ्टवेयर वा यस्तै विद्युतीय सेवा उपलब्ध गराउनेले पनि कुल कमाएको पैसामा 5% मात्र कर तिरे पुग्छ।
काम गर्ने यो कर्मचारीहरूको इन्कमको ट्याक्स भन्दा चाहिँ वास्तवमा त्यो ट्याक्स चाहिँ अलिकति कम नै हो जस्तो लाग्छ। अब यसलाई बढाउनु पर्यो र धेरै बढाउने पनि होइन, किनभने उनीहरूले आफ्नो युटिलिटी जति पाउने हो, ट्याक्स भनेको कस्तो हुन्छ भने इनिसियल युटिलिटी भन्दा बढी इम्पोज गर्यो भने उहाँहरूले पाउनुहुन्न। फेरि
विदेशबाट व्यक्तिको खातामा आएको यस्तो रकम ब्याङ्कले नै कट्टा गरी राज्यको खातामा भुक्तानी गर्ने गर्छ। 5% को यो दर पनि 1 लाख होस् वा 50 लाख आय गर्ने सबैका लागि समान हो। आयको स्रोतमा राज्यले कतिसम्म विभेदकारी नीति लिएको छ भन्ने यसबाट छर्लङ्ग हुन्छ। राज्यको यो कर नीतिले नागरिकमा विभेद मात्र गरेको छैन, राज्यलाई नै ठूलो नोक्सानी पुगिरहेको छ। अहिले सामाजिक सञ्जाल आम्दानीको गतिलो माध्यम बनेको छ। एउटा व्यक्तिले सामाजिक सञ्जालमा भिडियो अपलोड गरेर महिनाको दशौं लाखसम्म आम्दानी गर्ने गरेको बताउँदै आएका छन्। तर राज्यले आफ्नै नीतिका कारण त्यसबाट प्राप्त हुने लाभ गुमाइरहेको छ।
यो खालको IT सेक्टरका यी सेक्टरहरूलाई चाहिँ हामीले ट्याक्सको दायरामा ल्याएर केही स्लाइटली बढाउने हो भने त पक्का पनि सरकारलाई अहिले जुन अहिले स्कार्सिटी छ, अर्को रेभिन्यू कलेक्सन गर्नलाई यति गाह्रो अवस्था छ, यसको चाहिँ सावधान हुन्छ, केही हदसम्म सावधान चाहिँ हुन्छ।
कुनै जागिरेले महिनामा 4.5 लाख रुपियाँ कमाउँदा 39% सम्म कर तिर्ने, तर भिडियो बनाएर सामाजिक सञ्जालमा अपलोड गरेर वा विदेशमा विद्युतीय सेवा उपलब्ध गराएर करोडौं कमाउनेले 5% कर तिरे पुग्ने। राज्यको यो कर नीति कति व्यवहारिक छ? हरेक वर्ष बजेटमा नयाँ नयाँ कर लगाएर नागरिकको ढाड सेक्ने सरकारको ध्यान यता किन पुग्न सकेको छैन? करमा आएका हिसाबले राज्यले नागरिकप्रति समान व्यवहार देखाउनु पर्ने होइन र?
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अघिल्लो पटकको भन्दा धेरै सीट जित्ने गरी चुनावको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। भैरहवामा पार्टीको क्षेत्रीय सभापतिहरूको 2 दिने प्रशिक्षण उद्घाटनमा सभापति देउवाले चुनावमा एउटा मात्र दलले बहुमत ल्याउने परिस्थिति नभएको भन्दै उनले अघिल्लो चुनावमा भन्दा बढी सीट जित्नुपर्नेमा जोड दिनुभयो।
भोलिका दिनमा यसलाई पूर्ण रूपमा स्थापित गर्दै हाम्रो पार्टीले बहुमत ल्याउन नसके तापनि सबभन्दा ठुलो पार्टी, हिजोभन्दा ठुलो पार्टी बनाउनु हामी सबै लाग्नेछौँ, लाग्नुपर्छ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु।
पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा सुरु भएको प्रशिक्षणमा संघीय र प्रदेश सभा निर्वाचन क्षेत्रका सभापति र प्रशिक्षण शाखा प्रमुख समेत गरी 330 जना सहभागी छन्। प्रशिक्षणमा कंग्रेसले अहिलेसम्म गरेका नीतिगत सुधार, भौतिक पूर्वाधार लगायतका उपलब्धि, संविधान र देशको विकासका लागि कंग्रेसले खेल्नुपर्ने भूमिका, आउँदो अधिवेशन, क्रियाशील सदस्य र आम चुनाव गरी विभिन्न 6वटा विषयमा प्रस्तुति रहनेछन्। क्षेत्रीय सभापतिहरूले वर्तमान सरकारका काम कारबाहीबारे आलोचनात्मक सुझाव दिने र सकारात्मक सरकारमा सहभागी दुईजना मन्त्रीले त्यसको जवाफ दिने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। प्रशिक्षण कार्यक्रममा सभापति देउवाले महामन्त्रीहरूलाई शीर्ष नेताहरू सहभागी छन्, तर कार्यक्रमका लागि निम्तो दिइए पनि नेता शेखर कोइराला भने उपस्थित हुनुहुन्न। कोइराला विराट गोल्ड कपको उद्घाटन समारोहमा सहभागी हुन जाने बताइएको छ। यसअघि पोखरामा कंग्रेसका जिल्ला सभापतिहरूको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा कोइरालालाई नबोलाइएको भन्दै नेतृत्वको आलोचना भएको थियो। खास खबरमा अब मतान्तर।
आजको मतान्तरमा हामीले एमालेसँग कंग्रेस मिलेको कसरी हेर्नु भएको छ भनेर भैरवामा भेला भएका कंग्रेसका क्षेत्रीय सभापतिहरूलाई सोधेका छौँ।
समय परिस्थिति अनुसार गठबन्धन सरकारले गर्नै पर्ने स्थिति आयो र देशलाई तीव्र गतिले अगाडि बढाउनको लागि पनि यो गठबन्धन आवश्यकता थियो। साना साना पार्टी मिलेर गठबन्धन गरिरहँदा मुलुकले एउटा दिशानिर्देश गर्न सकेन। त्यसो भएको हुनाले मेजर पार्टी एकजुट हुने हो भने केही हुन सक्छ मुलुकको लागि भनेर यो गठबन्धन भएको हो।
कङ्ग्रेस र एमालेको मिलन अहिलेको आवश्यकता हो। यो देशमा 79को चुनाव भइसके पछाडि 6 महिनामा, 9 महिनामा, 1 वर्षमा सरकार चेन्ज हुने जो आइलाग्यो, जो परिपाटी लाग्यो, त्यसलाई तोड्नका निमित्त यो अबको 3 वर्ष कन्टिन्यू यो देशलाई अग्रगामी परिवर्तनका निमित्त, आर्थिक समृद्धिका निमित्त, सामाजिक रूपान्तरणका निमित्त, यी सबै खाले मुद्दालाई सम्बोधन गर्नका निमित्त एउटा स्थिर सरकार निर्माण गर्नका निमित्त कङ्ग्रेस र एमालेको अहिलेको मिलन र गठबन्धन भएको हो र अहिलेको आवश्यकता पनि हो यो।
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्नु भनेको अहिले देशको अवस्था अनुसार र जनचाहना अनुसार नै यो के अरे चाहिँ मिलेको हो। र यो जुन माओवादीले र यो माओवादीले बढी नै जुन चाहिँ खेल्ने प्रयास गर्यो र जनता आजित भए र त्यसले चाहिँ देशमा समृद्धि विकास हुँदैन र अब नेपाली काङ्ग्रेस र लोकतन्त्र पनि बच्न सक्दैन भन्ने जब पर्यो, जनताले जब माग गर्यो, त्यसपछि मात्रै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको हो।
अब हामी सबैलाई थाहा छ नि त, 46 सालको राजनीतिक परिवर्तनपछि अब धेरै राजनीतिक उतार चढावको हामीले सामना गर्यौँ। धेरैचोटि सरकार बन्ने र भत्कने क्रम पनि भयो, फेरि पछि त्यसको आन्दोलन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो र त्यो संविधान बनाउँदा पनि स्थिर सरकारको नभए पनि संसदको स्थिरताको चाहिँ परिकल्पना चाहिँ गर्यो। अब संसद स्थिर रहे पनि सरकार स्थिर हुन सकेन, जसका कारणले हामीले भने जस्तो उपलब्धि प्राप्त गर्न सकेनौँ, जसका कारण जनतामा आम निराशा र आक्रोशहरू अलिकति बढ्दै गएको परिस्थिति छ। र पछिल्लो पटक नेपाली कङ्ग्रेस र माओवादीले गठबन्धन गरेर निर्वाचनमा गएको हो। त्यसको जानुको मूल मर्म के थियो भने स्थिर सरकारकै लागि थियो। तर माओवादीका अध्यक्ष प्रचण्डजीको गतिविधि, उहाँले पटक पटक सरकार बनाउने र भत्काउने जुन क्रम चाहिँ जारी गर्नुभयो, त्यसपछि चाहिँ देशका जिम्मेवार दल नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले, जो भोलिको दिनमा आपसमा प्रतिस्पर्धा गर्नै पर्नेछ, तर राजनीतिक दलको स्वार्थभन्दा माथि उठेर देश र जनताको लागि स्थिर सरकार दिने र जनतामा भएको निराशालाई, जनतामा भएको आक्रोशलाई कम गर्ने र त्यसलाई आशामा परिणत गर्ने, अब त्यो नै अहिलेको चाहिँ मूल उद्देश्य चाहिँ हो।
नेपाली काङ्ग्रेस र एमालेको यो जुन मेल भएको छ यो ठिक छैन, देशको लागि ठिक छैन मलाई जस्तो लाग्छ।
अहिले देशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा गठबन्धन भएर सरकार बनेको छ। यो भनेको लाग्छ विश्वको पहिले इतिहासमा हो एउटा ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर त्यो सरकार बनेको छ। एकदमै नभएको कुरा हो र दुर्लभ कुरा भएको छ। विशेष गरेर अहिलेको यो देशको परिस्थिति र यो देशको परिवेश अनुसार साना दलहरूले हरेक किसिमको बेला बेलामा तपाईँका विभिन्न नेताहरूलाई, विभिन्न पार्टीहरूलाई एउटा झुक्क्याएर कहिले यता कहिले उता र गरेर एउटा देशलाई अस्थिर बनाएको अवस्थामा दुई ठुला दल मिलेपछि देश एउटा देशमा एउटा स्थायी सरकार बन्छ र एउटा देशमा विकास निर्माणदेखि लिएर हरेक कुरामा देशले निकास लिन्छ भन्ने उद्देश्यका साथ यो काङ्ग्रेस र एमालेको जो गठबन्धन हो भएको हो र यो एउटा समय सान्दर्भिक हुनुपर्ने पनि थियो र भएको मलाई लाग्दछ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा झुटका पुलिन्दा सर्वत्र छन्। सभापति रवि लामिछानेदेखि नेताहरू झुटको सहारा लिन अलिकति पनि हिचकिचाउँदैनन्। यस्तै झुट सार्वजनिक भएको छ केन्द्रीय सदस्य मोहनजङ थापाका बारेमा। अमेरिकी ग्रीन कार्ड होल्डर थापा रासोपाका केन्द्रीय सदस्य छन्, तर अमेरिकाले पक्राउ गरेपछि थापाबारे रासोपाले उनी 2079 चैतदेखि नै कुनै जिम्मेवारीमा नरहेको दावी गर्दै आएको छ। तर त्यसपछिका केन्द्रीय समिति बैठकमा सभापतिदेखि पार्टीका विभिन्न कार्यक्रममा केन्द्रीय सदस्यकै रूपमा रहेको तथ्य एकपछि अर्को सार्वजनिक भइरहेको छ। किन फेरि झुट बोल्दैछन् रासोपा नेताहरू?
सुरुमा अमेरिकामा पक्राउ परेका रासोपा केन्द्रीय सदस्य मोहन थापाबारे कार्यवाहक प्रवक्ता मनिष झा के भन्नुहुन्छ हेरौँ।
मेरो पुरानो मुद्दा पनि बाँकी नै छ, त्यसैले गर्दा ममा पनि कुनै कानुनी अडचनहरू आउन सक्छ। त्यसैले गर्दा त्यो सबै किनारा नलागेसम्मको लागि चाहिँ म केन्द्रीय समितिमा रहदिनँ, साधारण सदस्य पनि नरहने गरी म पार्टीबाट अलगिन्छु भनेर लास्ट मन्थ उहाँ उताको लागि यात्रा तय गर्नुभन्दा अगाडि उहाँले त्यो सूचना दिएर, जानकारी दिएर र कार्यवाहक सभापति डिपी अर्यालजीलाई उहाँले निवेदन दिएर जानुभएको।
थापाले नै आफूलाई केन्द्रीय सदस्यको जिम्मेवारीबाट हटाउन निवेदन दिएकाले अहिले उनी रासोपाको कुनै जिम्मेवारीमा नरहेको कार्यवाहक प्रवक्ता झाको दाबी छ। थापाले यसबारे सन् 2023 नोभेम्बर 7 अर्थात् 2080 कार्तिक 21 गते फेसबुकमा एउटा स्ट्याटस लेखेका रहेछन्। रासोपाकै पूर्व सांसद ढाका कुमार श्रेष्ठ प्रकरणमा नाम मुछिएपछि थापाले यसको खण्डन गर्दै स्ट्याटस लेखेका थिए। स्ट्याटसमा उनले लेखेका थिए, अदालतको फैसला नआएसम्म म पार्टीको कुनै पनि पदमा नबस्ने जानकारी गराउन चाहन्छु। थापाले स्ट्याटसमा के लेखेका थिए त हेरौँ। हो, यहीँदेखि थापा रासोपामा नभएको झाको दाबी हो, तर उहाँको दाबीलाई खण्डन गर्ने आधार हामीले भेटाएका छौँ। थापा अहिले पनि रासोपा केन्द्रीय सदस्य नै रहेको तथ्य हामीले फेला पारेका छौँ। 2081 पुस 27 गते मोहन थापाले नै फेसबुकमा सेयर गरेको एउटा भिडियो हेरौँ। भिडियो लाइभ गर्ने मान्छे हुन् रासोपाका गण्डकी प्रदेश सभापति राजन गौतम। भिडियो म्याग्दी जिल्ला भेलाको हो। भिडियोमा केन्द्रीय सदस्य नै नरहेका भनिएका थापा र 2080 देखि नै थापा रासोपामा छैनन् भन्ने दाबी गर्ने झा सँगै बस्नु भएको छ। गण्डकी प्रदेशका सभापति गौतमले थापालाई केन्द्रीय सदस्य नै भनेर सम्बोधन गरेको यो दृश्य पुनः हेरौँ।
भने ज्यू, चिन्ता कोठायतज्यू, त्यसपछि केन्द्रीय सदस्य मोहनजङ थापाज्यू, त्यस्तै अनुशासन विभागको हाम्रो प्रमुख भर्खरै बोलेर जानुभयो योगेन्द्र केसीज्यू, गण्डकी प्रदेश।
तपाईलाई लाग्न सक्छ भिडियो त पुरानै होला, कतिलाई लागिरहेको होला थापा सामान्य कार्यकर्ताको रूपमा त्यहाँ गएका होलान्, तर भ्रममा नपर्नुहोस्, यो फोटो हेर्नुहोस्। प्रचारका लागि बनाइएको यो फोटोमा म्याग्दी जिल्ला भेलाको डिटेल छ। यो कार्यक्रम त 2081 पुस 27 गतेकै रहेछ, अर्थात् 2 महिना पनि भएको छैन। जिल्ला भेलामा आउने अतिथिको नाममा थापाको पनि नाम छ। अब प्रश्न मनिष झालाई, यो तपाईँको छेउमै बसेका मान्छे तिनै थापा होइनन् र? अनि पार्टीले 2080मै निलम्बन गरेको मान्छे कसरी कार्यक्रममा पुगे? ल कार्यक्रममा पनि पुगे होलान्, तर केन्द्रीय सदस्यको हैसियतमा कसरी? यसले प्रश्न पार्छ, उनी केही अघिसम्म केन्द्रीय सदस्य नै हुन्। झाज्यू, तपाईँसँग जवाब छ? जिल्ला भेला मात्रै होइन, पार्टीको केन्द्रीय समिति बैठकमा पनि थापा निरन्तर सहभागी भइरहेका रहेछन्। अब यो अर्को फोटो हेर्नुहोस्। यो फोटो 2081 पुस 20 गते बसेको रासोपा केन्द्रीय समिति बैठकको हो। यो बैठकमा पनि केन्द्रीय सदस्य नै नभएका भनिएका थापा पनि सहभागी छन्। अब फेरि प्रश्न कार्यवाहक प्रवक्ता मनिष झालाई, पार्टीको केन्द्रीय सदस्य नै नभएको मान्छे केन्द्रीय समिति बैठकमा कसरी सहभागी? के रासोपाले आफ्नो विधानमा निलम्बनमा परेकालाई पनि बैठकमा आउने छुट दिएको छ? अब गएको फेब्रुअरी 17 अर्थात् फागुन 5 गतेको यो पोस्ट पनि हेर्नुहोस्। रासोपाको प्रवासी नेपाली सम्पर्क विभाग कतारको एक कार्यक्रममा थापा सहभागी भएका छन्। त्यहाँ थापा केन्द्रीय सदस्यकै हैसियतले गएका हुन्। कार्यवाहक प्रवक्ताज्यू, पार्टीको निलम्बनमा परेको मान्छे त्यहाँ कसरी पुगे? थापालाई पार्टीका हरेक कार्यक्रममा सहभागी गराइरहेको रासोपा र मनिष झाले उनीबारे झुटो प्रचार गरिरहेका छन्। थापा केन्द्रीय सदस्य नभएको देखाउन पार्टीका आधिकारिक साइटबाट भने उनको नाम हटाइएको छ। तर जिल्ला भेला, केन्द्रीय समिति बैठक अनि प्रवासमा भएका कार्यक्रममा भने थापालाई रासोपाले धमाधम खटाइरहेको छ। यसरी हरेक ठाउँमा केन्द्रीय सदस्यकै हैसियतमा सहभागी भइरहेका थापा अमेरिकामा पक्राउ परेपछि भने रासोपा र मनिष झाले झुटो प्रचार गरिरहेका छन् अनि पानीमाथिको ओभानो बन्ने प्रयास गरिरहेका छन्। हामीले थापा केन्द्रीय सदस्य नै रहेको यतिका तथ्य पेश गरेका छौँ। अझै पनि उनी केन्द्रीय सदस्य छैनन् भनेर झुटो प्रचार गरिरहनुहुन्छ कि माफी माग्नुहुन्छ? मनिष झाजी, नैतिकताका आधारमा माफी माग्ने हिम्मत तपाईसँग छ? धनुषा सहकर्मी पुरन शाहको सहयोगमा शङ्कर खत्रीको रिपोर्ट।
नेपाली कांग्रेसमा 15औं महाधिवेशनको चर्चाले गति बढाउँदै जाँदा नेताहरूमा गुट परिवर्तनको गति पनि बढिरहेको छ। सभापति शेरबहादुर देउवा उमेर र कार्यकाल दुवै हिसाबले आगामी महाधिवेशनपछि विदा हुने सम्भावनाका बीच नेताहरूको गुट परिवर्तनको लहर बढेको हो। विगतमा सभापति देउवाकै दौराको फेरो समातेर विभिन्न अवसरहरू प्राप्त गरेका नेताहरू समेत अहिले सभापतिलाई छाडेर भावी सभापतिका सम्भावित उम्मेद्वारतर्फ निकट बन्दै गएका छन्।
आइतबार बुटोलमा आयोजित नेपाली कांग्रेसको एक कार्यक्रममा नेता बालकृष्ण खाँड फरक प्रस्तुतिमा देखिनुभयो। होटल पौवा योगीकुटीमा भएको उक्त कार्यक्रम खासमा संस्थापन इतर समूहको व्यवस्थापनमा थियो, जहाँ प्रमुख अतिथिका रूपमा पुग्नु भएको थियो नेता शेखर कोइराला। यो कार्यक्रममा जीवन परियारदेखि केन्द्रीय सदस्य मिनेन्द्र रिजाल, प्रचार विभाग प्रमुख मिन विश्वकर्मा लगायत पनि उपस्थित थिए। कार्यक्रममा अतिथिकै रूपमा उपस्थित हुनुभएको थियो खाँड पनि। अपनत्वका लागि प्रचार विभाग प्रमुख विश्वकर्मा सहभागी भए पनि खासमा कार्यक्रममा इतर पक्ष हावी थियो। जुन कार्यक्रमलाई सम्बोधन गर्दै बालकृष्ण खाँडले आफू अब संस्थापन समूहसँग नरहेको स्पष्ट संकेत दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा खेपेका खाँड कांग्रेस सम्मिलित सरकारकै पालामा आफूलाई सभापतिले नजोगाएकोमा यसअघिदेखि नै असन्तुष्ट हुनुहुन्थ्यो, तर खुलेआम सभापति विरुद्ध आफूलाई उभ्याएको भने पहिलो पटक हो। यसअघि फागुन 2 गते 14औं महाधिवेशनमा शेरबहादुर देउवालाई साथ दिएका खाँड सहित 11 भाइ देउवालाई भेट्न पुगेका थिए। देउवाको प्रष्ट जवाफ नपाएका उनीहरू रित्तै फर्किए। त्यसपछि खाँड अहिले इतरका कार्यक्रममै देखिनु भएको हो। कार्यक्रममा खाँडले अब आफू कोइराला पक्षमा खुलेको बताउनुभयो। सभापति शेरबहादुर देउवा बोलेको आफूले बुझ्न छाडेको र अब कुरा बुझ्ने डाक्टरहरूसँग संगत गर्न आफू उत्साहित रहेको अभिव्यक्ति खाँडको थियो। अर्थात् विगतमा देउवासँग निकट भएर कैयौं अवसर प्राप्त गरेका र पार्टीमा केही न केही प्रभाव राख्न सक्ने नेताका रूपमा रहेका खाँडले गुट परिवर्तन गरेको स्पष्ट भएको छ। यसअघि गृहमन्त्री बनिसकेका खाँड त्यसअघि प्रमुख सचेतकका रूपमा संसदीय भूमिकामा हुनुहुन्थ्यो। युवा नेताका रूपमा पार्टीमा कुनै समय राम्रो छवि बनाएका खाँडको पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणको आरोप लाग्नु अघिसम्म लोभ लाग्दो शक्ति थियो। देउवा समूहभित्र पनि खाँडको वरिपरि केही नेताहरू थिए, जसले अहिले पनि खाँडलाई टेकु दिइरहेका छन्। पार्टीको 14औं महाधिवेशनदेखि आफ्नै समूहभित्र कैयौं गुटहरू खुलेआम विकसित भएपछि यसै पनि कमजोर बनेका देउवालाई आफू जेल पर्नु अघिसम्म खाँडको सहयोग थियो, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवाले आफूलाई असहयोग गरेको बुझाइ खाँडमा छ। उहाँ थुनामा रहँदा शेखर कोइरालाले पटक पटक भेट्न गएको र सहानुभूति प्रकट गर्ने गरेकोमा देउवाले भेट्नु त भएन नै, पक्राउबाटै जोगाउन सक्ने शक्ति प्रयोग गर्नु भएन भन्ने बुझाइ खाँडमा देखिन्छ। पछिल्लो समय कंग्रेसका अरू धेरै नेताहरू सभापति देउवाबाट टाढिएको वा गुट परिवर्तनमा लागेको देखिन्छ। गत महिना नेता एनपी साउदले इतर समूहमै रहेका डिला संग्रौला लगायतका केही केन्द्रीय नेताहरूलाई लिएर लुम्बिनी प्रदेशमा घर दैलो गर्नुभएको थियो। जुन कार्यक्रममा जनताको कुरा सुन्ने भनिए पनि उहाँले मूलत आफू सरकार र सभापति देउवासँग सन्तुष्ट नरहेको सन्देश दिनुभएको थियो। अघिल्लो हप्ता नेविसंघका पूर्व अध्यक्ष रञ्जित कर्णले गरेको एक कार्यक्रममा सहमहामन्त्री किशोर सिंह राठौर सहभागी हुनुभयो। सामान्यत यो पनि अनपेक्षित थियो, किनकि कर्ण संस्थापन इतर पक्षमा सक्रिय हुनुहुन्छ। नेविसंघकै पूर्व अध्यक्ष नयन सिंह महर लगायतका नेताहरू समेत अहिले सभापतिसँग निकट छैनन्, आआफ्ना अभियान चलाइरहेका छन्, जसले इतर पक्षलाई नै बलियो बनाउने देखिन्छ।
कुनै समय काठमाडौँ उपत्यकाको लोकप्रिय यातायातको साधन ट्रली बस अहिले इतिहास बनेको छ। विद्युतबाट चल्ने ट्रली बसको युग अन्त्य भएको झन्डै 4 दशकपछि यसको सम्झना गर्न थालिएको छ। किनकि अहिले सरकारले सार्वजनिक यातायातमा विद्युतीय सवारी साधनलाई प्राथमिकता दिएको छ। के अब ट्रली बसको पुनरुत्थान पनि सम्भव होला त? यो हेरौँ।
काठमाडौँ महानगरपालिका सहर सौन्दर्यीकरण अभियान अन्तर्गत महानगरका विभिन्न स्थानमा अहिले भित्तेचित्रहरू कोरिरहेका छन्। यसमध्ये यो एउटा भित्तेचित्र हो।
यो के को होला?
त्यो केबल कार हो।
यो केबल कारको जस्तो लाग्यो।
यो चाहिँ पहिला त्यो तारबाट त्यो हुन्थ्यो अरे के भन्छ हिँड्ने बेला के अरे गाडी चाहिँ त्यो तारमा यसो डोरी गरेरै जाने टाइपको त्यो गाडी हुन्थ्यो अरे, अनि त्यही त्यसकै चित्र हो यो।
यो चित्रहरू अहिले भर्खर देख्दैछु। म प्राय धेरै वर्ष भयो काठमाडौँ बसेको चाहिँ, र यी चित्रहरू देखाएको छु। अब यो बसहरू पनि रहेछ, यो म चढेको थिएन।
यो भित्ताको चित्र हेरेर कसैले पुरानो गाडी जस्तो देखिन्छ भन्नुभयो भने कसैले केबल कार भन्नुभयो। वास्तवमा यो नेपालकै पहिलो विद्युतीय ट्रली बस हो। नेपालमा 2031 सालमा चीन सरकारको सहयोगमा ट्रली बस सेवा सुरु भएको थियो। काठमाडौँ भक्तपुर मार्गमा चल्ने यो ट्रली बस 2058 सालमा बन्द भयो। तर अहिले सरकार विद्युतीय सार्वजनिक यातायातलाई प्राथमिकता दिइरहेको छ। ट्रली बस जस्तै विद्युतीय बसहरू फेरि काठमाडौँबाट गुड्ने सपना देख्न सकिन्छ कि सकिन्न?
अब ट्रली बसको के भन्छ भने हाम्रो पूर्वाधार चाहिँ ट्रली बस चल्न सक्ने पूर्वाधारको कुरा छ के। अब पहिला पो खुल्ला बाटो थियो के, अब के भन्छ भने त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म जानलाई एउटा टेस्टको रूपमा खुल्ला बाटो थियो, यस्तो बग्रेल्ती सवारी साधन थिएनन्। त्यस कारणले त्यो हिँड्न सक्ने वातावरणै छैन। अब त्यो वातावरण बनाएर दुई चार ठाउँ हालेर तपाईँले भन्नुहोस् त यो हुनेवाला छैन।
अब यो भित्तामा कोरिनु र विगतलाई सम्झना दिलाउनु त राम्रै हो, तथापि अझ भइदियो भने, अझ चलिदियो भने अझ राम्रो। अब हेरेर मात्रै रमाउने हो कि चढेर रमाउने हो भन्ने कुरा।
काठमाडौँ महानगरपालिकाले यस्ता भित्तेचित्र मार्फत इतिहासलाई सजाउने काम गरिरहेको छ। यस्ता इतिहासहरूलाई जीवन्त बनाउने काम गरिएको छ। क्यामेरामा मिलन प्रजापतिका साथ रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
चीन सरकारको सहयोगमा काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म कुनै बेला ट्रली बस चल्थ्यो भन्दा अहिलेको पुस्ताले एउटा मिठो कथा मान्न सक्छन्। काठमाडौँ र भक्तपुर बीचको दूरीलाई छुट्याउने ट्रली बस अहिले इतिहास बनिसकेको छ। 33 वर्षसम्म यातायातको प्रभावकारी साधन बनेको ट्रली बस राजनीतिक हस्तक्षेप, आर्थिक अपचलन तथा कमजोर व्यवस्थापनका कारण उठ्नै नसक्ने गरी थलियो।
राजा महेन्द्र शाहले 1972मा चीन सरकारसँग ट्रली बस प्रणालीका लागि वार्ता गर्नुभयो। त्यो वार्ताको परिणाम राजा वीरेन्द्र शाहका पालामा सन् 1975मा लागू भयो। चीनको 4 करोड रुपैयाँ अनुदानमा 32 सिटका 22वटा ट्रली बस भित्रिए। काठमाडौँदेखि भक्तपुरसम्म 13 किलोमिटरमा चल्ने ती बसले दैनिक 10,000 यात्रुलाई सेवा दिन्थे। नेपालमा ट्रली बसको पहिलो मोडल सङ्घाई SK 541 थियो। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको ट्रली बस अहिले इतिहास बनेको छ। ट्रली बस सेवाको इतिहास। विक्रमसम्म 2033मा तत्कालीन राजा वीरेन्द्रको पालामा चिनिया सरकारको सहयोगमा ट्रली बस सेवा सुरु। 32 सिटका 22वटा ट्रली बस सञ्चालनमा। विक्रमसम्म 2035मा संयुक्त नेपाल यातायात संस्थालाई ट्रली बसको व्यवस्थापनको जिम्मा। विक्रमसम्म 2045मा ट्रली बस नाफामा। 2046 सालपछि राजनीतिक हस्तक्षेपका कारण कर्मचारी संख्यामा अनावश्यक वृद्धि। 2058 सालमा आर्थिक सङ्कटका कारण सेवा बन्द। 2062 सालमा पुनः सञ्चालनको प्रयास भए पनि 2066 सालमा पूर्ण रूपमा बन्द। नेपालको ट्रली बस सेवा नाफामा रहँदा पनि प्रशासनिक कमजोरी, राजनीतिक हस्तक्षेप, आर्थिक अपचलन तथा अनियमितताको शिकार बन्यो। विक्रमसम्म 2033 पुस 13 गते जन्मिएको ट्रली बस धुचुक धुचुक हुँदै 2066तिर मृत नबनाइएको भए बिजुली गाडीको पहिलो पुस्ताले नव आगन्तुक इबीलाई अझ उज्यालो भविष्य देखाइरहेको हुन्थ्यो।
गण्डकीका मुख्यमन्त्री र पूर्व मुख्यमन्त्रीबीच जुहारी चल्ने क्रम रोकिएको छैन। संघीयता कार्यान्वयनका विषयमा एक अर्कालाई आरोप प्रत्यारोप गरेका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेबीच पर्यटकीय राजधानी घोषणाको विषयलाई लिएर पुनः जुहारी चलेको हो। गुरुङले संघ सरकारले पोखरालाई पर्यटन राजधानी घोषणा नगरेको बताएपछि मुख्यमन्त्री पाण्डेले प्रधानमन्त्रीबाट घोषणा भएर जनताबाट अनुमोदित भइसकेको विषयमा आग्रह र पूर्वाग्रह नराख्न चेतावनी दिनुभयो।
संघमा जस्तै गण्डकी प्रदेशमा पनि अहिले नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। गठबन्धन दलमै आबद्ध गण्डकीका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र बहालवाला मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे बीच भने जुहारी चलिरहेको छ। गुरुङले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको विषयमा प्रश्न उठाएपछि पाण्डेले जवाब फर्काउनु भएको हो। पोखरामा सम्पन्न लिटरेचर फेस्टिभलको उद्घाटनमा गुरुङले हल्लै हल्लाले पोखरालाई पर्यटन राजधानी भनिए पनि आधिकारिक निर्णय नभएको दावी गर्नुभयो।
Pokhara tourism capital of Nepal भनेको छ। आजसम्म नेपाल सरकारले निर्णय गरेको छैन। हल्लाको किनभने हल्लाको देशमा हामीले घुम्ने अन्त मान्छेले चिने पढेकै हो। सरकारको क्याबिनेटले गर्नु पर्ने आधिकारिक निर्णय गर्न, त्यही त्यो काममा फेरि लागु छ। हामी जे होस् हामी सबैले मानेकै छौँ।
गुरुङको प्रतिक्रिया आएको 2 दिनपछि मुख्यमन्त्री पाण्डेले नामै नकिटे पनि सञ्चार मन्त्री लक्षित टिप्पणी गर्नुभयो। शनिबार पोखराको सराङकोटमा राष्ट्रपति सहभागी भएको धार्मिक कार्यक्रममा पाण्डेले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटन राजधानी घोषणा गरेको विषय समेत स्मरण गर्नुभयो। उहाँले पर्यटन राजधानी पोखरा जनताबाट अनुमोदित भइसकेको भएको भन्दै आग्रह र पूर्वाग्रह नराख्न चेतावनी दिनुभयो।
गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ।
गत वर्ष चैत 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीच पोखरालाई पर्यटन राजधानी घोषणा गर्नुभएको थियो। त्यसको आयोजक गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका थिए। हुन त यस पहिले पनि संघीयता कार्यान्वयनको विषयमा गुरुङ र पाण्डे बीच जुहारी परेको थियो। गण्डकीका मुख्यमन्त्रीले संघीयता कार्यान्वयनका सन्दर्भमा प्रभावकारी भूमिका खेल्न नसकेको गुरुङले गुनासो गर्नुभएको थियो। गुरुङको आरोपपछि मुख्यमन्त्री पाण्डेले हिजो प्रदेशका मुख्यमन्त्री बनेकाहरू संघमा पुगेपछि मौन बसेको प्रत्यारोप लगाउनुभयो। एउटै गठबन्धनमा भए पनि गुरुङ र पाण्डे बीच झण्डै एक वर्षदेखि प्रत्यक्ष संवाद भएको छैन। गुरुङ र पाण्डे बीच जुहारी चलेको यो नै पहिलो घटना भने होइन। लमजुङको मिधिम खोलाको निर्माण सम्पन्न पुल उद्घाटन र गण्डकी विश्वविद्यालयको भवन शिलान्यासको विषयमा पनि पूर्व र वर्तमान मुख्यमन्त्री आमने सामने हुनुभएको थियो। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
देशभर स्थानीय तहमा नयाँ अस्पताल निर्माणको लहर चलिरहेको छ, तर स्वास्थ्यकर्मी, प्रविधि र स्पष्ट नीतिबिना यी संरचनाहरू अलपत्र पर्न थालेका छन्। पाँचथरको फालेलुङ गाउँपालिकामा करोडौं खर्चिएर अस्पताल भवन बने पनि सञ्चालनको टुङ्गो छैन। सरकारले उद्घाटनको हतारो देखाए पनि अस्पताल सञ्चालनका लागि कुनै ठोस नीति नहुँदा यी पूर्वाधारहरू प्रयोगविहीन हुने खतरा बढेको छ।
पाँचथरको उत्तरी फालेलुङको नामलुवामा बिहानैदेखि चहलपहल थियो। सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो। स्थानीय नागरिक, जिल्लाका नेता, सरकारी निकाय तथा सङ्घ संस्थाका प्रतिनिधि भेला भए। बाजा बजाउनेहरू पनि तयार थिए। यी सबै तामझाम र तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको स्वागतको लागि थियो। सदरमुकाम फिदिमदेखि दुर्गम स्थानमा मन्त्रीको भव्य स्वागत पनि भयो। 3 तलाको भवन उद्घाटन गरियो, तर भवन उद्घाटन गरिए पनि ठूलो उत्साह भने देखिएन। कारण हो, नयाँ अस्पताल तत्काल सञ्चालन हुने सम्भावना छैन। चिकित्सक, स्वास्थ्यकर्मी र प्राविधिक बिना नै अस्पतालको उद्घाटन गरिएको छ। रोचक त के छ भने सरकारसँग अस्पताल कसरी सञ्चालन गर्ने भन्ने नीति नै छैन। सरकारले प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने नीति लिए पनि तिनीहरू सञ्चालनमा ल्याउने स्पष्ट योजना भने बनाएको छैन। हाल देशभरका 57 स्थानीय तहमा अस्पताल भवन तयार भए पनि न त स्वास्थ्यकर्मी छन् न त स्वास्थ्य पूर्वाधार नै। फलस्वरूप यी भवनहरू प्रयोगविहीन हुने खतरा देखिएको छ।
त्यसैले त्यो 57वटा अस्पतालहरूलाई सञ्चालन गर्ने हाम्रो नीति बन्दैछ। त्यस बमोजिम यो अस्पताल पनि त्यही निर्णय, त्यही नीति अन्तर्गत बन्छ। मलाई लाग्छ यो अस्पतालले छिट्टै स्वास्थ्य उपचार सेवा सुरु गर्छ। अब यो कसरी गर्ने, दरबन्दी कसरी दिने, उपकरणहरू कसरी उपलब्ध गराउने, कस्ता खाले सेवाहरू उपलब्ध गराउने भन्ने बारेमा चाहिँ हाम्रो विशेष निर्णय हुन्छ।
भवन निर्माणका लागि 12 करोड 2 लाख 3,114 रुपैयाँ खर्च गरिएको छ, जसमा 5 करोड 98 लाख 15,671 रुपैयाँ सङ्घीय सरकारले खर्च गरेको छ भने 6 करोड 3 लाख 87,443 रुपैयाँ फालेलुङ गाउँपालिकाले खर्च गरेको छ।
ग्रामीण क्षेत्रका अस्पताल सञ्चालन गर्न चुनौती रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि थाहा छ, तर समाधानको उपाय छैन।
क्षेत्रमा केही काम गरेको स्थिति छैन। यस्ता आधारभूत अस्पतालहरूलाई निरोधात्मक क्षेत्रमा काम गराउन सकिन्छ कि, खोप उपलब्ध गराउने, खोप सङ्ग्रह गराउने, कसरी मान्छेले किडनी सुरक्षित गर्न सक्छ, कसरी मानिस क्यान्सरबाट सुरक्षित रहन सक्छ, कसरी मानिसले शरीरका अङ्गहरूलाई जोगाउन सक्छ, यस्तो बारेमा जनचेतना विस्तार गर्नका लागि यो अस्पताललाई प्रयोग गर्ने कि भन्ने पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसैले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेको स्थिति छ। त्यो टुङ्गोमा पुगेको छैन।
अस्पताल तत्काल सञ्चालन हुने अवस्था नदेखिएपछि गाउँपालिकाले नजिकै रहेको स्वास्थ्य चौकीलाई यहाँ सार्ने प्रयास गरिरहेको छ। तर यो स्वास्थ्य चौकीको आफ्नै भवन रहेको हुँदा स्थानान्तरण सहज छैन। पाँचथरबाट गिरिराज बास्कोटाको रिपोर्ट।
लगातार 9 कारोबार दिनमा 212 अङ्कले बढेको शेयर बजार आज दोहोरो अङ्कको करेक्सन आएको छ। नेप्से 13.62 अङ्कले घटेर 2876.66 बिन्दुमा कायम भएको छ। 300 कम्पनीको 3,12,41,285 किता सेयर 14,28,84,51,595 रुपैयाँमा किनबेच भयो। कारोबारमा जीवन बीमा उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा अन्य समूहको उपसूचक 42.22 अङ्कले बढेको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ। गार्डियन माइक्रो लाइफको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै समाज लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा हिमालय री इन्सुरेन्स अग्रस्थानमा रहेको छ। कम्पनीको 1,38,74,47,924 रुपैयाँको सेयर किनबेच भएको छ। अब खेलकुदका खबर।
नेपाली फुटबल प्रेमीमाझ लोकप्रिय गोलकिपर हुन् जियान लुइजी बुफोन। विश्वकप विजेता इटालीका पूर्व कप्तान बुफोन केपी ओली कप फुटबल च्याम्पियनसिपको समापन कार्यक्रमका प्रमुख अतिथिका रूपमा नेपाल आएका हुन्। हिजो नेपाल आएका उनी प्रतियोगिताको फाइनल हेर्न दशरथ रङ्गशाला पुग्दा उनका नेपाली समर्थकको उत्साह हेर्न लायक थियो।
दशरथ रङ्गशालामा केपी ओली कपको फाइनल हेर्नको लागि आउनुभएका यी दर्शकहरू, यससँगै फाइनलको मुख्य आकर्षणका रूपमा रहनुभएका इटालियन पूर्व गोलकिपर बुफनको उपस्थितिले पनि यतिखेर रङ्गशालाको माहौल निकै गरमाएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा भएको केपी ओली कपको फाइनलमा प्रमुख अतिथिका रूपमा रङ्गशाला पुग्दा बुफनलाई नेपाली समर्थकले भव्य स्वागत गरे। साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीचको खेल हेर्न उनी आउने खबरले पुरै रङ्गशाला भरिएको थियो। दर्शकहरू उनको एक झलक हेर्न आतुर थिए।
बुफन आउँदाखेरि यहाँनिर अहिलेको टिमहरूलाई चाहिँ एउटा इन्सपिरेसन चाहिँ हुन्छ। अब त्यो गभर्मेन्टले चाहिँ कुन हिसाबमा सपोर्टिभ लिने हो भने त्यसमा चाहिँ डिपेन्ड हुन्छ क्या। बुफन आउनु त one of the best thing हो नेपालको लागि। नेपाल जस्तो कन्ट्रीमा बुफन आउनु त एकदम ग्रेटै भन्छु।
त्यत्रो चर्चित खेलाडी नेपालमा आएर यसरी हौसला प्रदान गर्नु अझ पनि यो नयाँ खेलाडीहरूलाई केही न केही थप हौसला प्रदान हुन्छ।
क्राउड पनि हेर्न सक्छौँ, किनभने रङ्गशालामा धेरै वर्ष भइसकेको थियो। यतिको नेसनल गेमहरूमा, नेसनल लिगहरूमा पनि यतिको ठुलो क्राउड चाहिँ देखिएको थिएन। यो सायद पहिलोपटक हुनुपर्छ। आज राजधानीको विभिन्न चोक चोक ठाउँ ठाउँ पनि एकदमै ट्राफिक जाम छ। हामी यहाँ आउनलाई पनि धेरै जामहरू छिचोलेर आउनु परेको छ।
आइतबार नेपाल आएका इटलीका पूर्व कप्तान तथा गोलकिपर बुफनले नेपाललाई एसिया कप, विश्वकप र अन्य विश्व फुटबलका ठूला प्रतियोगितामा हेर्न चाहेको समेत बताएका थिए। बुफन सन् 2006 को विश्वकप विजेता इटलीका गोलकिपर हुन्। आफू सानैदेखि नेपालको झन्डा नयाँ र नौलो लाग्ने गरेको स्मरण गर्दै हिमालको देश आउने सपना पुरा भएको प्रतिक्रिया समेत उनले दिएका थिए। उनले सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत भेट गरेका थिए।
पछिल्लो समय निरन्तर खस्किएको जस्तो देखिएको नेपाली फुटबललाई उकास्नको लागि बुफनको उपस्थिति एक महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सक्छ। क्यामेरामा मिलन प्रजापतिका साथमा Nilam Maharjan, Himalaya television, Kathmandu.
KP Oli cup football प्रतियोगिताको तेस्रो संस्करणको उपाधि खेल जारी छ। उपाधिका लागि साबिक विजेता मच्छिन्द्र एफसी र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भइरहेको छ। जारी खेलमा मच्छिन्द्र क्लबले 2-0 गोलको अग्रता लिएको छ। मच्छिन्द्रले यसअघिको दुवै संस्करणको उपाधि जितेको थियो र लगातार तेस्रो पटक फाइनल खेल्दैछ। यस्तै आर्मी भने पहिलो पटक केपी ओली कप फुटबलको फाइनल खेल्दैछ। मच्छिन्द्रले आयोजक केपी ओली एफसीलाई तथा आर्मीले सङ्कटालाई हराएर फाइनल प्रवेश गरेको हो। दुवै टोलीका कप्तान र प्रशिक्षकले फाइनलका लागि तयार रहेको र उपाधि जित्ने दुवै टोलीको विश्वास छ। फाइनल खेल हेर्न विश्वकप विजेता Italian legendary goalkeeper Gianluigi Buffon पनि उपस्थित भएका छन्। प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ प्राप्त गर्दा उपविजेताले 5 लाख रुपैयाँ पाउनेछ। उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विधागत उत्कृष्टलाई 50,000 पुरस्कार प्रदान गरिनेछ। राष्ट्रिय फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले नेपाललाई साफ च्याम्पियनसिपको पहिलो उपाधि दिलाउने लक्ष्य राखेको बताएका छन्। आइतबार औपचारिक रूपमा सम्झौता गरेका मुख्य प्रशिक्षक म्याट रससँग भएको अन्तर्क्रियामा उनले नेपाललाई साफ च्याम्पियन बनाउने मुख्य लक्ष्य राखेको बताएका हुन्।
I want to win the SAFF Championship this year. I want to bring the team as close as possible and if not qualify for the Asian Cup. So there may be people that say these are unrealistic standards, but for me to say anything less is to undervalue what we have here.
पछिल्लो समय सयौं युवा खेलाडी विदेश पलायन भइरहँदा ती खेलाडीहरूलाई पनि राष्ट्रिय टोलीको ढोका खुल्ला भएको उनले बताए। युएफए प्रो लाइसेन्स प्राप्त अस्ट्रेलियन नागरिक म्याट र एन्फाबीच एक वर्षका लागि सम्झौता भएको हो। सन् 2020 देखि 2023सम्म दक्षिण कोरिया राष्ट्रिय महिला टोलीको प्रशिक्षक रहेका म्याटले युरोपका विभिन्न क्लबको प्रशिक्षण समेत सम्हालिसकेका छन्। मुख्य प्रशिक्षकका लागि खुलाएको दरखास्तमा 400 भन्दा बढीको आवेदन परेकोमा एन्फाले सर्टलिस्टमा 20 जनालाई राख्दै अन्तिम चरणमा 5 जना छानेको थियो। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहसँग नेपाली फुटबलको समसामयिक विषयमा कुराकानी गरेका छौँ।
लाइसेन्स कोच विदेशी कोच ल्याउने क्रममा चाहिँ हामीले एप्लिकेसन ओपन गरेको थियौँ। त्यसमा हामीले 416 जनाको एप्लिकेसन परेको थियो। अब त्यसलाई हामीले सर्टलिस्ट गर्दा गर्दै पहिलो चरणमा चाहिँ हामीले 20 जनाको सर्टलिस्ट गऱ्यौँ, त्यस पछाडि 10 जनाको, त्यस पछाडि 5 जनाको र त्यसको प्रक्रिया अन्तर्गत चाहिँ अहिले फाइनल एग्रिमेन्ट चाहिँ हिजो हामीले यो म्याट रस भन्ने जुन अस्ट्रेलियन कोच हुनुहुन्छ उहाँलाई चाहिँ हामीले हिजो नियुक्ति दिएको छौँ। प्रथम त अहिलेसम्म जुन हामी साफमा सेकेन्ड मात्रै भइरहेको छौँ होइन, अब यो सेक्टरमा चाहिँ हामीले कसो गर्दाखेरि चाहिँ हामी यो टप टिम हुन्छौँ अथवा चाहिँ मेडल कसरी ल्याउन सक्छौँ, यो एउटा बुझाइ भयो भने अब एएफसी क्वालिफायरहरूमा चाहिँ हामी सेकेन्ड राउन्डसम्म जाने अथवा अगाडि कसरी बढ्ने अथवा फुटबलको डेभलपमेन्टमा नयाँपनहरूलाई चाहिँ कसरी अगाडि ल्याउन सकिन्छ भन्ने नै हो। दोस्रो भनेको हामीसँग रहेको टुर्नामेन्टहरू यो डेभलपमेन्टहरूलाई चाहिँ कसरी चाहिँ बिजी बनाउने, रणनीतिक हिसाबले कसरी अगाडि जाने र साफ रिजनमा हामी चाहिँ कसरी टप टिम हुने भन्ने नै यही विषयहरू हो। फेरि हामीले अहिले कुरा चाहिँ धेरै गरेर भोलि केही पनि एचिभ भएन भने त्यो राम्रो देखिँदैन। जो प्रो लाइसेन्स गर्नलाई जुन एउटा प्रक्रियाहरू त्यसको मापदण्डहरू थियो त्यो हिजो हामी एक्सेसभन्दा अलिकति डिस्टेन्स अब अलिकति पर थियौँ भने अहिले अब छिमेकी राष्ट्रहरूमा अन्य ठाउँहरूमा पनि प्रो लाइसेन्सहरू भइरहेछ। भोलि होला हामीले पहल गर्दाखेरि यहाँ पनि हुन सक्ला अथवा हाम्रो कोचहरू कहाँ गएर लिने, यो कुराहरूमा अहिले हाम्रो साथीहरूले पनि गरिरहनु भएको छ। अब होला समय आउँदै गएपछि नेपाली कोचहरू पनि प्रो लाइसेन्स आउनुहुनेछ। अहिले म्याच चाहिँ हाम्रोमा नहुने भन्ने चाहिँ होइन, म्याचलाई चाहिँ सिफ्ट गरिएको भन्ने एउटा बुझौँ होइन। खास चाहिँ हामीले बुझ्नुपर्ने कारण के हो भन्दाखेरि एएफसी, फिफा लगायत हरेक टुर्नामेन्टको आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ, आफ्नो मापदण्डहरू छ र पछिल्लो समय चाहिँ एएफसीहरूले चाहिँ सेफ्टी सर्टिफिकेटको विषयमा अथवा पिच कन्डिसन होइन, चाहे फ्लड लाइट होस्, चाहे सम्पूर्ण विषयहरूमा चाहिँ विविध कुराहरूलाई चाहिँ सिरियसली हेर्ने गरेको पाइन्छ।
त्यस कारणले फेरि सेफ्टी भनेको हामी यो नबुझौँ कि पब्लिक सेफ्टीसँग जोडिएको विषय होइन। यो चाहिँ कस्तो भने मैदानको जस्तो स्ट्रक्चरल वाइज चाहिँ के छ त, त्यो मैदानको इन्जिनियरिङ हिसाबले के छ त, त्यो कति वर्ष पुरानो भयो, त्यसको के छ होइन, त्यसले त्यो दर्शकको क्यापेसिटी कति धान्छ धान्दैन, अथवा यो सबै यो कुराहरूको सेक्युरिटीमा पनि अहिले सिन्सियरली हेरिरहेको हिसाबले अब नेपालमा पनि के भयो भने यो मैदान चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको रहेको हुन्छ। हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि त्यो फुटबल मैदान हो होइन, फुटबल स्टेडियम हो। फुटबल स्टेडियमलाई एन्फालाई नै उहाँले दिनुभयो भने त्यसमा के के चाहिने कुराहरू त एन्फालाई थाहा छ नि सबै, राष्ट्रिय खेलकुद परिषदलाई त त्यो सबै कुराहरू, त्यो मेन पावर, त्यो टेक्निकल अथवा के के छ त्यो सबै नहुन सक्छ होइन। तर पहिलो नम्बर त अब सरकारको स्वामित्व भएकोले हामीलाई नै अब हाम्रो हातमा छैन भन्दा हामीले त्यो हाम्रो आफ्नो जानकारी उहाँलाई सूचना दिने हो होइन। अब यो हिसाबले पनि के भयो भन्दाखेरि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ यो यो कुराहरू चाहिँ माग्छ यो टुर्नामेन्टको लागि भन्दाखेरि उहाँहरूले चाहिँ हामीले कन्सल्टेन्सीलाई दिइसकेको छौँ, अब त्यो चाहिँ असारमा मात्रै आउँछ भनेपछि अब हामीले चाहेर पनि त्यो त गर्न सकिएन।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:25 उदाउने सूर्य साँझ 6:06 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। पुस्तक लोकार्पण कार्यक्रममा पूर्वराष्ट्रपति भण्डारीको राजनैतिक भाषण, कम्युनिष्ट एकतालाई अघि बढाउन ओलीलाई सुझाव, विगतका कामको खुलेर प्रशंसा।
भैरहवामा कांग्रेसका क्षेत्रीय सभापतिहरुको भेला, चुनावको तयारीमा जुट्न देउवाको निर्देशन, शेखर कोइराला अनुपस्थित।
आयकरमा सरकारको भेदभाव, सामाजिक सञ्जाल मार्फत कमाइरहेकालाई 5% मात्रै कर, राज्यलाई नै ठूलो आर्थिक नोक्सानी।
केपी ओली कप फुटबलको फाइनल खेल जारी, त्रिभुवन आर्मी विरुद्ध साबिक विजेता मच्छिन्द्रलाई अग्रता।
र युक्रेन युद्ध अन्त्य गर्न युरोपेली मुलुकको 4 बुँदे योजना, सुरक्षा ग्यारेन्टी र सार्वभौमिकता रक्षामा जोड, इच्छुकहरूको गठबन्धन गर्ने। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।